ठिक छ, अलि इमोसनल टाइपको छ क्यारे मुभी। मुभी राम्रो छ, एकचोटि हेरिदिनु होला हलमा आएर।
दामी छ।
म आउट अफ 5, 4.5।
सबैको राम्रो।
धेरै राम्रो।
आउट अफ 5 कति दिनुहुन्छ मुभीलाई?
वास्तवमा म पनि विद्यार्थी हो, मैले नम्बर दिने हैसियत राख्दिनँ। सिनेमा चाहिँ यो वर्गको लागि चाहिँ 5मा 4 हुनसक्छ, अब अर्को वर्गलाई 5मा 2 पनि हुनसक्छ।
एक्टिङ कसको लागि राम्रो लागेको छ?
खगेन्द्र एकदमै राम्रो एक्टर हुनुहुन्छ, उहाँको एक्टिङ राम्रो, सबैको एक्टिङ सहज, एक्टिङ वाइज राम्रो छ। होइन, अरू ठिकै छ, अरू त्यस्तो भन्दैन म, तर अब एक्टिङ वाइज सहज गराएको छ, डाइरेक्टरकै काम हो त्यो पनि राम्रै छ। अनि अब जे मेन जुन यो सिनेमा शिक्षामूलक छ, जुन अब एक्सपेक्टेड थियो, तर अब मनोरञ्जनको मात्रा अलि कम छ। त अब अरू हिसाबले एक्टिङको हिसाबले चाहिँ सिनेमा राम्रो छ।
हजुरकै छक्का पन्जा 2 पनि आउँदैछ होइन, कहिले आउँदैछ?
मेरो दसैँमा आउँदैछ, मिहिनेत गर्दैछु, धेरै आशा छ पब्लिकलाई, अब त्यो पुरा गर्न सक्छु सक्दिनँ, अब कोसिस गर्दैछु।
5मा 5 दिन्छु म।
दामी छ।
दामी बबाल।
ओके छ त?
राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
एक्टिङ कसको राम्रो लाग्यो?
अब कसको सबैको राम्रो छ।
कुनै एउटा डायलग भनिदिन सक्नुहुन्छ मुभीमा?
त्यो चाहिँ याद छैन।
राम्रो।
कसको के राम्रो लाग्यो? गीत राम्रो लाग्यो कि फाइट राम्रो लाग्यो कि के राम्रो लाग्यो?
सबै राम्रो लाग्यो। म भानु दाइ राम्रो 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 राम्रो।
मलाई त्यो राजनीतिमा जब छिर्छ नि, राजनीतिमा छिरेर पनि अब उसले केही चेन्ज ल्याउनु नसक्दाखेरिको पीडा चाहिँ एकदम मन पऱ्यो कि।
गीतभन्दा पनि जब उसको छोरीले पढ्न पाउँदैन नि होइन, उसको छोरीको पनि राम्रो स्कुलमा पढ्ने चाहना हुन्छ, तर बाउले पढाउन सकिरहेको हुँदैन, अनि त्यो पढाउनको लागि जुन कोसिस गर्छ नि बाउले, त्यही एकदमै राम्रो लाग्यो। राजनीति चक्रव्यूह हो, यो घुम्छ भन्ने।
धेरै धेरै धन्यवाद चलचित्र हेरिदिनु हुनेलाई। राम्रो लाग्यो भने चाहिँ साथीहरूलाई भनिदिनु होला, नराम्रो लाग्यो फेरि चाहिँ हामीलाई भन्नु होला, चाहिँ भनिदिनु होला। लास्टमा चाहिँ हाम्रो चाहिँ यस कार्यक्रममा चाहिँ फेरि चाहिँ दीपक राज गिरी चाहिँ उपस्थित भएर यहाँसम्म हामीलाई साथ दिनुभएकोमा अन्तिम धन्यवाद दिँदै यहाँ आजको कार्यक्रम यहीँ चाहिँ समाप्त भएको घोषणा गर्दछु।
ओके, सबै ब्रोहरूलाई स्वागत छ है।
धन्यवाद। धन्यवाद।
ओके, अनि च्यारिटी सो जुन धनपतिसँग गर्नुभयो होइन, कतिको सक्सेसफुल भयो?
यस्तो छ, यहाँको उपस्थितिका हिसाबले त खासै सक्सेसफुल नदेखिएला, तर हाम्रो के सोच थियो त्यो सोच चाहिँ निकै नै सक्सेसफुल भइसक्यो। किन भन्दा यहाँ कम्तीमा पनि हामी 150 भन्दा धेरै छौँ, त्यहाँलाई चाहिँ हामीले एउटा 200 चाहन्छौँ छौँ, उहाँहरू सबैलाई चाहिँ एउटा मेसेज पनि पुऱ्यायो कि हामी यस्तो किसिमको अब त्यो दुर्गम ठाउँमा त्यो बालबालिकाहरूले स्कुलमा रिसोर्स अलिकति कम भएको हिसाबले चाहिँ हामी बुकहरू कलेक्ट गरेर पुऱ्याउन सहयोग गरौँ भन्ने हिसाबले बुकहरू कलेक्ट गरिरहेको थियौँ। अनि यसबाट फेरि अलिकति यहाँबाट फन्ड जेनेरेट गरेर अरू केही एक्स्ट्रा थप केही कुरा पनि दिन सकिन्छ कि भन्ने हाम्रो त्यो हिसाबले चाहिँ च्यारिटी कन्डक्ट गरेका थियौँ। फेरि फिल्मको मेसेज पनि त्यस्तै त्यस्तै किसिमको, अनि हाम्रो सोच पनि त्यही भएर ठ्याक्क म्याच भएको राम्रो पनि भएको थियो। अनि 200 जनाभन्दा बढीलाई हामीले त्यो मेसेज दिन सक्यौँ, त्यही नै ठुलो कुरा हो। एक हिसाबले निकै नै सक्सेस मान्छौँ। अनि फेरि बुकहरू पनि कलेक्ट होला केही दिनमा, यहाँ आउनुभएको सबैजनाले पोजिटिभ रेस्पोन्स दिनुभएको छ। हामीले त मुभी इन्टरटेनमेन्टका हिसाबले पनि निकै नै सक्सेसफुल, निकै नै राम्रो समसामयिक विषयमा पोलिटिकल कुराहरूले कसरी मान्छेहरूको लाइफमा असर गरिराखेको हुन्छ भन्ने देखाइरहेछ, त्यो पनि निकै राम्रो। मुभी हेरेर पनि कम्प्लिटली सन्तुष्ट छौँ र हाम्रो प्रोग्रामले कतिजनालाई मेसेज दिन सक्यौँ र त्योबाट हाम्रो प्रोग्राम कतिसम्म अगाडि बढ्ला, यो सबै कुरा सोच्दा हामी निकै नै सक्सेस भएको महसुस गरिरहेछौँ।
ओके, अनि यहाँलाई चाहिँ मुभी हेर्दा कस्तो लाग्यो? सबैले एउटा क्यारेक्टर हुन्छ शर्माजी भन्ने, तपाईँलाई हेरेर भन्दै हुनुहुन्थ्यो, खास के हो त्यो कुरा चाहिँ?
मलाई चाहिँ बडो मजा लाग्यो, किनकि आफू पनि चाहिँ अब चाहिँ आफ्नो नाम बिर्सेर चाहिँ थरबाट परिचित थिएँ। यहाँनिर चाहिँ हलमा आइपुग्दाखेरि एउटा क्यारेक्टर रहेछ शर्माजी भन्ने। शर्माजी आउँदा चाहिँ साथीहरूको चाहिँ जोर जोर आवाजबाट चाहिँ शर्माजी गुन्ज्यो, त्यसले पनि मलाई पक्कै पनि पोजिटिभ भाइब दिएकै छ। र चलचित्रको कुरा गर्दाखेरि निकै नै राम्रो चलचित्र बनेको रहेछ।
त्यति नै भन्न चाहन्छु।
अनि यहाँलाई कस्तो लाग्यो?
मलाई फिल्म धेरै राम्रो लाग्यो। यो समाजमा यथार्थ कुराहरूलाई समेटेर बनाएको फिल्म भएर मेन्स रुमले गरेको च्यारिटीले धेरै राम्रो। यो हाम्रो च्यारिटी फर कज भन्ने थियो। यो हामीले यो च्यारिटीबाट अब आजको धेरैबाट बुकहरू कलेक्सनमा हाम्रो धेरै सहयोग हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हस्, मलाई फिल्म धेरै राम्रो लाग्यो।
अनि यहाँलाई चाहिँ मुभीको कुन पार्ट चाहिँ राम्रो लाग्यो? गीतहरू राम्रो लाग्यो कि एक्टिङ राम्रो लाग्यो?
होइन, फिल्मको पक्कै पनि विषयवस्तु जे उठान गर्न खोजेको छ, एउटा हिसाबले राजनीतिक नेपालको राजनीतिको चिरफार गर्न खोजेको छ नि चलचित्रले, त्यो पार्ट नै सबैभन्दा स्ट्रङ हुनुपर्ने नि त्यही हो र त्यही नै छ। जहाँनिर चाहिँ एउटा हिसाबले युवाहरू अथवा राजनीतिमा कसरी चाहिँ बन्द गर्ने मान्छेहरू कस्तो कसरी भाडाबाट ल्याएर हुन्छ कसरी हुन्छ त्यो खालको पार्ट हुन्छ नि, त्यो एकदमै स्ट्रङ पार्ट हो फिल्मको, त्यहाँनिर चाहिँ छुन्छ। र अर्को कुरा भनेको आजको यो च्यारिटी सक्सेस भएकोमा चाहिँ सबैभन्दा राम्रो कुरा हो, किनभने हाम्रो लाइब्रेरीको लागि जुन कज भनेको थियो त्यो चाहिँ हाम्रो दिपक दाई, खगेन दाईहरूले बुक दिएर लाइब्रेरीको लागि एउटा सुरु भइ नै सक्यो भन्ने नै हुन्छ। अब त्यो बुक चाहिँ हामी हस्तान्तरण गर्दाखेरि जुन जे कजको लागि गरेको थियो त्यो कज चाहिँ सक्सेस भयो, सबभन्दा ठुलो कुरा त्यही हो। यस्तो छ, हामीले बुक चाहिँ कहिलेसम्म भन्दा पनि हामीले जुन आज फन्ड रेज गरेका छौँ त्यो फन्ड प्लस बुक चाहिँ एकैचोटि नै गर्छौँ होला लगभग। भनेको यो अबको 3 महिनाभित्रमा चाहिँ हामीले यसको रिजल्ट चाहिँ आउट गर्छौँ होला, किनभने धेरै ठाउँमा गर्दैछौँ, हामीले एक ठाउँको लागि टार्गेट गरेको छैनौँ। त्यो भएर बुक चाहिँ हामीले फेरि स्टुडेन्टको लागि मात्र भन्दा नि गाउँघरमा विकट ठाउँमा चाहिँ सबै त्यहाँको समाजले पढ्ने खालको किताबहरू नि कलेक्ट गरिरहेको छौँ। त्यो भएर त्यो सबै भइसकेपछि अनि हामी डिस्ट्रिब्युट गर्छौँ। अहिले हामी यो अब जस्तै हाम्रो एमआरआरबाटै पोखरामा चाहिँ प्रेमगीत 2को पनि च्यारिटी गर्दैछ, उनीहरूले पनि एउटा कजकै लागि गर्दैछ। त्यसपछि भनेको तपाईँ लगभग अपकमिङ प्रोग्रामहरू भनेको प्लानिङ भर्न भन्दा नि जहाँनिर जे आवश्यक पर्छ त्यो हो। र अहिले तत्कालै गरिरहेको पनि यो जुन चाहिँ बाढीहरू गइरहेछ तराईमा, त्यसको लागि पनि हाम्रो साथीहरूले काम गरिराख्नु भएको छ। र जहाँनिर आवश्यक पर्छ त्यहाँनिर चाहिँ जान्छ, प्लानिङमा वेमा भन्दा पनि यहाँनिर करेन्ट सिचुएसनमा चाहिँ यहाँनिर चाहिँ एमआरआरको आवश्यक छ भनेपछि त्यहाँनिर गएर चाहिँ काम गरिरहेछ। एमआरआरका साथीहरू जो हामीलाई सुनिराख्नु भएको छ, यतिखेर मलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने एटलिस्ट यो प्रोग्रामहरूमा आउन नसकेला आफ्नो ठाउँमा छ, सबै ठाउँमा पुग्न सकिन्छ भन्ने छैन, तर यस्तो प्रोग्रामहरूमा चाहिँ आफूले भौतिक रूपमा नभए पनि हामीले सल्लाह सुझाव के दिन सक्छौँ, हामीले काम गरिरहेछौँ भने गाली मात्र होइन, हामीलाई त्यो सल्लाह के हुनसक्छ त्यो खालको नि सधैँ पाइराखौँ भन्न चाहन्छु।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।